नुवाकोटमा पछिल्लो समय पूर्वाधार निर्माण अन्तर्गत जिल्लाका अधिकांश ग्रामीण भूभाग सडक सञ्जालले जोडिएको छ। गाउँ गाउँमा शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवाहरू पनि विस्तार भइरहेको छ। तर गाउँका युवा तथा सर्वसाधारणहरू सहज जीवनयापन र ठूला अवसरको खोजीमा गाउँ छोड्ने र विदेश पलायन हुने क्रम नरोकिँदा सरकारी लक्ष्य र नीतिबीच सामञ्जस्यता मिल्न सकेको छैन। जिल्लाका अधिकांश ग्रामीण क्षेत्र र सदरमुकाम विदुरबीच अहिले पहुँच मार्ग विस्तार भइसकेको छ। कृषि उत्पादन र बजारीकरणमा सघाउ पुर्याउने उद्देश्यले सिँचाइ सुविधासहित जिल्लामा पूर्वाधार विकास भए पनि सहज जीवनयापन र अवसरको खोजीमा युवा तथा सर्वसाधारणहरू गाउँ छोड्ने वा विदेश पलायन हुने क्रम नरोकिँदा पूर्वाधार विकासको क्षेत्रमा गरिएको सरकारी लगानी उपयोगविहीन देखिन थालेको हो। दुई दशक अघिसम्म काम विशेषले सदरमुकाम धाउन भालेको डाँकोसँगै झिसमिसेमै घर छोड्नुपर्ने बाध्यता रहेको थियो। तर पछिल्लो समय यातायातको पहुँच विस्तारसँगै अहिले सदरमुकाम विदुरसँगको दूरी 1.5 घण्टामै छोटिएको छ। पछिल्लो आधा दशक यता विदुर र बेलकोटगढी नगरपालिकासहित किस्पाङ, म्यागाङ, सूर्यगढी, लिखु, पञ्चकन्या, तारकेश्वर तथा शिवपुरी लगायत पालिका क्षेत्रको कच्ची धुले सडकको ठाउँमा करोडौं लगानीमा करिब 400 किलोमिटर सडक कालोपत्रेका रूपमा तन्किएको छ। साथै लिखु, तादी र सूर्यगढी जस्ता बेसी र पहाडी क्षेत्र गरी करिब 14,000 हेक्टर क्षेत्रफल सिँचाइ सुविधा विस्तार भएको छ। तर सर्वसाधारणहरू गाउँ छोड्ने तथा विदेश पलायन हुने क्रम नरोकिँदा ग्रामीण भेगका जनघनत्व पातलिएसँगै पूर्वाधार र सेवा क्षेत्रमा गरिएको लगानी उत्पादनमूलक बन्न सकेको छैन, जसका कारण लाभग्राही सङ्ख्या घट्दा उत्पादन, आयात प्रतिस्थापन तथा बजारीकरण र पूर्वाधार निर्माणबीच सामञ्जस्यता मिल्न सकेको छैन। यता राज्यले नागरिक दायित्व अन्तर्गत शिक्षा र स्वास्थ्यलाई सर्वसाधारणको पहुँचमा पुर्याउने उद्देश्यले आधुनिक भौतिक संरचनासहित सेवाको क्षेत्रलाई ग्रामीण स्तरमा पुर्याइरहेको छ। जस अन्तर्गत सामुदायिक विद्यालयमा दिवा खाजादेखि विद्यालय नर्ससम्म सुविधासहित मावि र उच्च मावि कक्षा सञ्चालन भइरहेको छ। जिल्लाका 12 स्थानीय तहका 88 वडामा 3 प्राथमिक उपचार स्वास्थ्य केन्द्र, 64 उपस्वास्थ्य चौकीसहित 110वटा स्वास्थ्य संस्थाहरू सञ्चालन भइरहेको छ। तर जिल्लाको घट्दो जनसङ्ख्या दर र बालबच्चाको भविष्य र गुणस्तरीय शिक्षाका लागि सर्वसाधारणहरूको झुकाव सहरी क्षेत्रतर्फ आकर्षित भएसँगै त्यसको प्रभाव सेवा क्षेत्रमा परेको हो, जसका कारण ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थाहरूमा सेवाग्राहीको चाप न्यून रहेको छ भने विद्यार्थीको चाप घटेसँगै विद्यालयको स्तर तथा कक्षा घटुवा क्रम बढेको छ।